नमस्कार। आज हामी युरोप क्षेत्रमा सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनलाई सुदृढ पार्न प्रभावकारी आप्रवासन कूटनीतिक को भूमिका विषयक र यसलाई चाहिँ अङ्ग्रेजीमा role of effective migration diplomacy to strengthen safe, orderly and regular migration in Europe region भन्ने विषयमा विभिन्न प्यानलिस्टहरू, त्यस पछाडि यससँग सरोकारित एनआरएनका अभियन्ताजीहरू र सबै सरोकारित साथीहरूको बिचबाट चाहिँ एउटा वर्कसपको भर्चुअल रूपमा वर्कसप कार्यक्रम आयोजना गरिरहेका छौँ।
अहिले आफसे आफ स्वयं हाम्रा नेपालीहरूले गन्तव्य परिवर्तन गरेका छन्। नेपाल सरकारको पहल त छँदैछ, तर अहिले पछिल्लो समयमा पूर्वी युरोपका धेरै देशहरूमा, पश्चिमी युरोपमा भन्दा पनि पूर्वी युरोपका धेरै देशहरूमा, यो बल्गेरिया, रोमानिया, माल्दोभा जस्ता देशहरूमा, अहिले क्रोएसिया जस्ता देशहरूमा 4-5 वर्षमा असाध्यै धेरै नेपालीहरूको सङ्ख्या उपस्थिति छ। त्यहाँ वैदेशिक रोजगारमा जाँदाखेरिका पालना हुनुपर्ने सोसल सेक्युरिटीका विषयहरू चाहिँ पालना भइरहेका छैनन्।
अब यी नेपालीहरू विदेश आइराख्दाखेरि कस्ता खालका च्यालेन्जहरू चाहिँ फेस गरिरहेछन् भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। मुख्य गरेर 6 किसिमका मैले यहाँ मेजर क्याटेगोराइज गरेको छु। त्यसमा लिगल एन्ड डकुमेन्टेसन इस्युज छ, खास गरेर इरेगुलर आउने, हिँडेर आउने, भिसा बिना आउने, पासपोर्ट फालेर आउने, विभिन्न ठाउँहरूबाट, जसलाई हामी डङ्की भन्छौँ या त्यो माध्यमबाट आउने खालका इरेगुलर रुट्सबाट आएकाहरूमा चाहिँ विभिन्न खालको त्यो खालको अनसेफ वर्किङ कन्डिसन, उहाँहरूलाई चाहिँ एक्सप्लोइटेसन हुने त्यो खालको समस्या छ।
सोसियल सेक्युरिटीमा फन्डमा कन्ट्रिब्युसन गरेर कोही मान्छे विदेश जानु भएको छ भने र उसको केही भइहाल्यो भने चाहिँ यो उसको चाहिँ बुढेसकालको पेन्सनदेखि लिएर उसको फ्यामिलीको सेफ्टीदेखि लिएर सम्पूर्ण चाहिँ गराएको छ। यसको अलिकति अवेरनेस गर्न जरुरी छ।
त्यसै गरी अब म्याटर्निटी प्रोटेक्सन सम्बन्धी छुट्टै कन्भेन्सन छ, जसले महिला कामदारहरूको म्याटर्निटी राइटलाई प्रोटेक्ट गर्नको लागि चाहिँ सपोर्ट गरिरहेछ।
रिसेन्टली अब हामीले डायस्पोराहरूसँग गरेको केही इनिसिएटिभहरूमा चाहिँ हामीले नेपाली डायस्पोराको एउटा म्यापिङ पनि गरेर अहिले भर्खरै केही समय अगाडि पब्लिस भएको छ, जुन चाहिँ एनआरएनए सँगको एकदम क्लोजली कोलाबरेट गरेर गरिएको छ।
रिसेन्टली हामीले सामाजिक सुरक्षा कोषका चाहिँ रेगुलेसनहरूलाई चाहिँ एमेन्डमेन्ट गरेर केही थप प्रोभिजनहरू राखिएका छन्।
जहाँ जहाँ हाम्रा दूतावासहरू छैनन्, जुन जुन कन्ट्रीमा हाम्रा दूतावास छैनन् तर वर्करको सङ्ख्या बढी छ, त्यहाँ चाहिँ यो ड्राई पोस्टिङ गरेर हाम्रो नेपालको एउटा रोड म्याप बनेको थियो अलिक केही समय पहिला, त्यो रोड म्यापमा पनि थियो ड्राई पोस्टिङ। त्यहाँ दूतावास नै स्थापना गर्न नसके पनि कर्मचारीहरू मात्रै पठाएर भए पनि त्यहाँका समस्याहरू समाधान गर्ने, ग्रिभेन्सहरू हेर्ने भन्ने थियो।
गत वर्ष पनि एनआरएनले जुन एनआरएनको अहिले एउटा मजबुत सङ्गठन छ, उहाँहरूले जुन किसिमले अभिभावकीय भूमिका खेलिरहनु भएको छ, यदि उहाँहरूले त्यो नगर्ने हो भने अहिले एकदम भयावह अवस्था छ।
युरोप जानेहरूको लागत एकदमै ठुलो छ, निकै ठुलो रकम खर्च गरेर युरोप जाने, अघि कसले कुरा एकजना वक्ताले कुरा उठाउँदै हुनुहुन्थ्यो, युरोप जाने भनेपछि जाने व्यक्तिले पनि स्वतःस्फूर्त रूपमा बढीभन्दा बढी पैसा तिर्दिने, लिनेहरूले एजेन्सिजहरूले पनि बढी लिइदिने हुनाले त्यो लागत एकदमै ठुलो छ।
मार्केट, लेबर मार्केट अनुसार के छ भने नेपालबाट आउँदाखेरि त्यति स्किल नहुने र मिडल इस्टमा काम गरेका मान्छेहरूको अलिकति स्किल हाई हुने भएको हुनाले यहाँका रोजगारदाता कम्पनीहरूले पनि म्याक्सिमम हाई डिमान्डहरू मिडल इस्टबाट गरेको हुन्छन्।
यसलाई हामीले युरोप क्षेत्र मात्रै नभनेर समग्रमा मिडल इस्टलाई पनि समेट्न सकिएको थियो भने अझ राम्रो हुन्थ्यो होला।
दूतावासहरूबाट जुन प्रमाणीकरण गर्नुपर्ने डकुमेन्ट के हो, त्यो त झट्ट हेर्दाखेरि त बडा सिम्पल जस्तो लाग्यो, तर त्यही नगरेको कारणले चाहिँ भारतबाट जानुपर्ने, इलिगल हुनुपर्ने, तथ्याङ्कै नरहने, यी विभिन्न कुराहरू देख्यो।
यहाँबाट त्यस्ता कोही अब दिदीबहिनी छन्, उनीहरू फर्केर नेपाल जान चाहन्छन् भने त्यस्तोको लागि चाहन त उनीहरू चाहन्छन्, तर लोन लिएर आएका हुन्छन्, घर परिवारबाट पैसा मागेर आएका हुन्छन्, तर उनीहरू चाहेर पनि जान सक्दैन, किनभने त्यो ऋणको कारणले गर्दाखेरि।
वास्तवमा लेबर माइग्रेसन चाहिँ एनआरएनले एकदमै धेरै काम गरेको क्षेत्र। हामीले मिडल इस्टमा पनि म स्वयं त्यो प्रोग्रामको म्यानेजर भएर पनि काम गरेँ। हामी त्योभन्दा बाहेक रेगुलरली त्यहाँको चाहिँ एनआरएनको हाम्रो एनसिसिसहरूबाट रेगुलरली त्यहाँ हामीले काम पनि गरिरहेछौँ। जहाँ दूतावास छैन त्यहाँ पनि हामीले काम गरिरहेछौँ।
नेपाली वर्कर्सहरू आउँदाखेरि आफ्नो राइट्सहरू जान्दा जान्दै पनि कतिपय कुराहरू चाहिँ नेपालीमा होला अथवा कुनै भाषिक समस्या पनि हुन सक्छ कतिपय बेला, त्यसमा चाहिँ वेल डकुमेन्टेड इन्फर्मेसनहरू उहाँहरूलाई रिले नभएको अवस्थामा अलिकति अन्यलता मैले एक महिनामा यता कमसेकम डेनमार्कमा र उता फिनल्यान्डको साथीहरूसँग कुरा गरिराखेको छु, उता स्विडन र नर्वेकोसँग पनि, र त्यो देखिराखेका छौँ।
अहिले ERM को लगभग 8वटा सेसनमध्ये एउटा इमिग्रेसन चाहिँ एउटा महत्त्वपूर्ण सेसन हुन्छ, यो छलफल हुन्छ। र यसमा हामी 28 तारिक चाहिँ उद्घाटन कार्यक्रम सहित प्रेस मिट छ हाम्रो। र यो 29 मार्चमा चाहिँ हामीले इमिग्रेसनको सुरुमै यो छलफल सेसन गर्नेछौँ।
पछिल्लो अवस्थामा बुल्गेरिया, रोमानिया, साइप्रस भयो, माल्टा, क्रोएसिया, पोल्यान्ड, युक्रेन अहिलेको फरेन इम्प्लोइमेन्टको लागि चाहिँ एकदम मेन डेस्टिनेसन्सको रूपमा चाहिँ परिचित छ। तथापि ती सम्बन्धित देशहरूमा अहिले पनि नेपाल सरकारले त्यहाँ राजदूतावास बनाउने विषय होस् अथवा अन्य क्रियाकलापमा चाहिँ हाम्रो अलिकति चासो नपुगेको देखिन्छ।